नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ बिनु कोईराला। बिनुजी, हिजो तपाईँ रबि लामिछानेको जो ड्राइभर सम्भु थापाको अन्त्येष्टिमा पनि सामेल हुन जानुभयो, त्यहाँको त्यो दृश्य हामीले कैद गर्न पाएनौँ किनकि हामी अर्कै काममा व्यस्त थियौँ।
हजुर हजुर,
तपाईँको आँखाले कस्तो दृश्य त्यहाँ देख्यो?
त्यो दृश्य सबभन्दा पहिला त शम्भुजीको आत्माले शान्ति पाओस् है, उहाँको परिवारलाई, शोकाकुल परिवारलाई एकदम धैर्य धारणको शक्ति मिलोस्, पहिला त्यो भन्न चाहन्छु। त्यहाँको माहौल हेर्दा जो कोहीलाई पनि आँसु आउने माहौल थियो। बिचरा साना साना बच्चा, उहाँको आमा बुवा, बिचरा श्रीमती, त्यो देख्दा भावविह्वल हुने त्यहाँको स्थिति थियो।
अब यहाँनिर सेन्टिमेन्ट क्याच गर्नकै लागि रविले विभिन्न हत्कण्डा अपनाए रवि, तर उनको मृत्यु चाहिँ नि पहिले नै उही चितवनमै भइसकेको थियो। यहाँ लिएर आएर नाटक मात्र गरेका हुन् चुनावी माहौललाई नबिथोल्नको लागि भनेर विभिन्न व्यक्तिहरूले अहिले सामाजिक सञ्जालमा एउटा किसिमको चाहिँ नि कोलाहल मचाइरहेका छन्।
हजुर हजुर
तपाईँलाई के लाग्छ, के हो? तपाईँ त नजिकै हुनुहुन्थ्यो, उहीँ हुनुहुन्थ्यो।
हजुर, यो त सबै भ्रम हो क्या, रबिलाई गिराउने बाटो मात्र मान्छेले लगाइदिएका। अब सरले सुन्नुभएको छैन, एउटा अडियो काण्ड पनि हिजो निकालियो, यो रबिलाई फसाउन पाइन्छ कि, किनभने आफू सत्तामा पुग्न नपाएपछि नि मान्छेले एउटा रिस फेर्नलाई र आफ्नो पार्टीको मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउन नपाएर रबि त हाइहाईको पात्र हुने भयो भनेर रबिलाई खसाल्नलाई यो चाल खेलेका मात्र हो, केही पनि होइन। रबि जो शम्भु थियो, शम्भु हिजो मात्रै डेथ भएको हो, पहिले डेथ भएको होइन।
अब तपाईँ त शम्भुको घरमै पनि हुनुहुन्थ्यो होइन, घरमै बसेर खाएर पिएर आउनु भएको मान्छे, अनि त्यहाँनिर त्यो माहौल तपाईँलाई के लाग्छ?
खाएर बसेर। हजुर हजुर
साँच्ची नै रबि लामिछानेले नभएर रबि लामिछानेका समर्थकहरू अथवा त्यो पार्टीका कोही व्यक्तिहरूले के शम्भुलाई साँच्ची नै त्यो अवस्थामा पुर्याएको हो या शम्भु आफै त्यो दुर्घटना घटनामा पुगेको हो?
हजुर, होइन, दुर्घटना भन्ने कुरा आफसी आफ हुने हो, कसैले गराएर गरे नि।
तपाईँलाई के लाग्छ?
आधा रातमा 3 बजे को टाइममा को उठेर उसलाई घचेड्न जान्छ, त उठेर जा म घचेड्छु भनेर कोही पनि, यो चाहिँ सबै नाटक हो, एउटा दुर्घटना भएको हो। कति मान्छे कौसीबाट लडेर मरेको छ नि त, हामीले कति सुनेका छौँ, त्यो मिडियामा आएन होला, तर ऊ अब चर्चित व्यक्तिको ड्राइभर भएको भएर यो चर्चामा आएको मात्रै हो। यस्तो छतबाट लड्ने धेरै छन्, यो चाहिँ दुर्घटना नै हो, यो कुनै पनि योजना चाहिँ होइन।
भनेको जति पनि कराइरहेछन् अहिले विशेष गरी र उसलाई शम्भुलाई मारिएको भनेर यो चाहिँ गलत हो तपाईँ?
मारेको एकदम 100% गलत हो। छानबिन गरेर प्रतिवेदन पनि आइसकेको पनि हामीले देखिसकेको छौँ भनेपछि यो सबै गलत हो, अफवाह फैलाइरहेको हुन्। किनभने रबिलाई यिनीहरूले जसरी पनि तल झार्नु छ भनेर यो सबै नाटक मात्रै गरेका हुन्, यो कुनै पनि षड्यन्त्र होइन।
तर हिजो रबि लामिछानेले त अब त्यो उनको शम्भुको छोराहरू छोरीहरू जति सन्तानहरू हुनुहुन्छ उहाँहरूको जिम्मेवारी म वहन गर्छु अबदेखि भन्नुभएको छ होइन, यो पक्कै पनि सराहनीय काम नै मान्नुपर्छ।
कति भावविह्वल हुनुभएको थियो हेर्नुहोस् त। हजुर हजुर, एकदम नै, हजुर एकदम नै, एकदम नै हामीले त सेल्युट गर्नुपर्छ। किनभने एउटा व्यक्तिले म 3टा छोराछोरीको जिम्मा म लिन्छु भनेर भन्नुभयो, उहाँले गर्नु पनि हुन्छ। यतिका अरू जनताको लागि त गर्छु भनेर अमेरिका जस्तो ठाउँबाट छोडेर नेपालमा आउनु भएको छ भने 3टा बच्चा त उहाँहरूले आफ्नै खोकिलोमा राखेर पढाउनुहुन्छ। यो कुरा बुझ्न जरुरी छ। उहाँले जति हिजो भन्नुभएको, उहाँले त बच्चाहरूले जति पढ्छु भन्छन् म पढाउँछु, उनीहरूको जिम्मा म लिन्छु, तपाईँहरू नलुन्नुहोस् भनेर एउटा बुढा भएको आमा बाउलाई छोरा गुमाउँदा कति पीडा भएको थियो, त्योभन्दा उहाँहरू अलिकति पनि धैर्य धारण गर्न सक्नुभयो नि त उहाँ।
अब त्यो ठिक छ, हामी यो विषयबाट थोरै यतापट्टि आउँ।
हजुर
रबि लामिछाने हिजो उपनिर्वाचन जितेर आइसके पछाडि सरकारमा चाहिँ जानु पर्छ, सरकारमै गएर केही गर्न सकिन्छ, सरकारमा नगए गर्न सकिन्न भनेर तपाईँले नै भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
तर अहिले त सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको अवस्था छ, भनेको सरकारमा नजाने भयो।
हजुर हजुर, नजाने। हजुर, अब मैले चाहिँ अब फेरि अब मान्छेले क्यालकुलेसन गर्दै जाने हो।
अब चाहिँ के भन्न चाहनु?
उहाँले गृह मन्त्रालय त उहाँले चढिसक्नु भयो, उहाँलाई प्रधानमन्त्रीको पनि अफर आएको छ भने दुनियाँ मिडियाबाट पनि आइरहेछ, उहाँले प्रधानमन्त्री शर्मा ओलीज्यूले भन्नुभएको छ, अफर गर्नुभएको छ होइन, भनेपछि यस्तो मौका आएको छ भने प्रधानमन्त्री बनेर उहाँले देश र विकासको लागि केही गर्न सक्छु भन्ने उहाँसँग छ भनेर यहाँ।
केपी शर्मा, एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको लागि उहाँलाई अफर गर्नुभएको छ
तर प्रधानमन्त्री बने पनि खुट्टा तान्न त पछि हट्दैनन्, किनभने अहिले त उहाँको खुट्टा तानेको छ, प्रधानमन्त्री भएपछि त झन् त्यही पनि ठुलो पदमा पुगिसकेपछि उहाँले केही गर्छु भनेर आँट लिइसकेपछि गर्नुहुन्छ कि भनेर उहाँलाई मैले चाहिँ के सल्लाह दिन आँटेँ भने तपाईँ अब चाहिँ जानुपर्छ कि, किनभने त्यहाँका त्यो भ्रष्टाचारी लुटतन्त्र बलात्कारीहरूलाई निकाल्नु पर्छ, तपाईँ 4 वर्ष चाहिँ त्यहाँ गएर दुःख गर्ने हो कि भन्ने पनि मैले एउटा सजेस्ट गर्न खोजेको छु।
भनेको अब जस्तै उहाँले सरकारलाई दिएको समर्थन फिर्ता लिएर अब प्रधानमन्त्री हुने सम्भावना तपाईँ त्यो देख्नुभयो।
हजुर एकदम नै। अब किनभने केपीजीले पनि उहाँलाई एकदम स्वागत गरिसक्नु भएको छ।
उहाँले प्रचण्डजीले गृहमन्त्री दिन्छु भन्न नपाई केपीजीले प्रधानमन्त्री दिन्छु भन्नु भएपछि त गृहमन्त्री खाइसकेका मान्छे अब सानो पदमा किन जाने? कोही पनि अध्यक्ष भएको मान्छे उपाध्यक्षमा बस्न चाहँदैन, यही कुरा हो। अब प्रधानमन्त्री नै जाने हो।
भनेको रबि लामिछाने प्रधानमन्त्री बनेर आउँछन्।
आएर हामी स्वागत भव्यका साथ स्वागत गर्नेछौँ।
अब पछिल्लो समय जुन राजनीतिक माहौलमा एउटा विशेष किसिमको चाहिँ नि के भन्छ ज्वालामुखी विस्फोट भएको छ, विभिन्न ठुला ओहदाका व्यक्तिहरू समातिएका छन् विभिन्न मामलामा हैन, विशेष गरी भुटानी शरणार्थीको केसमा चाहिँ एमालेका सचिव नै समातिएको अवस्था छ हैन, अथवा पक्राउ पर्ची जारी भएको अवस्था छ।
हजुर, कहाँनिर? हजुर, एकदमै एकदमै हजुर समातेको।
अब यो अवस्थालाई चाहिँ कसरी हेर्ने त?
तर उहाँ त आइसक्नु भयो त, हिजोदेखि त उहाँ त सम्पर्क बिहोन हुनुहुन्छ, उहाँको लोकेसन छोरा हजुर समातिनु भएको छैन।
छोरा समातिएको छ, अब उहाँ चाहिँ समातिनु भएको छैन
उहाँ भैरवासम्मको लोकेसन देखाएको छ, त्यसपछि उहाँ टिएपी हुनुभएको छ, भूमिगत हुनुभएको छ। तर उहाँ जहाँसुकै जानुहोस्, अर्कालाई ठग्नु भएको छ नि, देश र जनतालाई ठग्नु भएको छ। तपाईँलाई जहाँ भए पनि समातेर कठालो समातेर लिएर हामी राख्छौँ। अब पनि पहिलाको जस्तो भन्ठाने होला, पैसा खुवाउँछु म निस्किन्छु भने अब यो चाहिँ हुँदैन। रविजी आउनु भएको छ, ज्ञानेन्द्रजी हुनुहुन्छ, सबजनाले अब तपाईँहरूको कठालो समाउने पालो आएको छ।
भनेको अब जति पनि ठुला भ्रष्टाचारका फाइलहरू साँच्चै अब खुल्न लागेको हो।
खुल्नै पर्यो नि। अब त जनता पनि पहिलाको जस्तो कहाँ लाटा ऊ छन् र, पहिला जस्तो जनतालाई जे भने पनि चुप लाएर बस। अब त जनता पनि सजग भइसक्यो, किनभने दुई दुईचोटि निर्वाचन गरेर जनताहरूले पनि थाहा पाइसके कि को मान्छे कस्तो भन्ने चिनिसके। अस्ति देख्नुभयो होला 5000 बढी, अस्तिको मतभन्दा 5000 बढी ल्याउनु, 5000को मन त जित्न रविजी सफल हुनुभयो हो नि त। भ्रष्टाचारहरूलाई निर्मूल गर्नुहुन्छ, बलात्कारीलाई लिएर आएर कटघरामा उभ्याउनुहुन्छ भनेर नि रविजीले हाई हाई गरेको हामी प्रधानमन्त्री बनाउँछौँ अब।
अब तर अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ आफैमा, उहाँको अब क्यान्टोनमेन्ट भ्रष्टाचारका कुराहरू बाहिरिएको थियो तर त्यो साम्य नै भयो, कता हरायो कता हरायो होइन।
हजुर अध्यक्ष, हजुर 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 साम्य ओह्राइयो सर।
अब जो प्रधानमन्त्री हुनुहुन्छ आफै आफ्नै खुट्टामा बञ्चरो हान्नु होला,
त्यो त बञ्चरो भने नि सर, कहाँ खस्छ भन्ने थाहा छैन। हानेपछि आफ्नो खुट्टा नि पर्न सक्छ, अर्का खुट्टा नि पर्न सक्छ। जसले भ्रष्टाचार गरेको छ नि त्यो आफ्नो खुट्टा नि काटिन्छ भन्ने कुरा सोच्नुपर्छ। भ्रष्टाचार गर्नुभन्दा पहिला नै यो कुरा सोच्नु पर्थ्यो, त्यो मैले भ्रष्टाचार गरेपछि भोलि म पर्छु भनेर। किनभने सधैँ एकै नाश हुँदैन नि त, समयको चक्र हो, घुमिरहन्छ सर।
तर नेपालको कन्डिसनमा त कुनै पनि ठुला नेताहरू प्रधानमन्त्री जस्तो पदको व्यक्तित्व त्यसरी कारबाहीको भागीदार भएको देखिँदैन नि त, इतिहासै छैन।
हो इतिहासमा नभएको कुरा अब रविजीले इतिहास रवि 6 महिनामा आएको पार्टीले कहिले 20 सिट 22 सिट लिएर देख्नु भएको थियो? इतिहासमा नभएको कुरा हुँदैछ नि त हाम्रो नेपालमा। अब हाम्रो नेपालीहरूले नि सबै बुझिसक्नु भएको छ नि त। अब इतिहासमा नभएको कुरा हुन्छ। जसले भ्रष्टाचार प्रधानमन्त्री राष्ट्रपति जोसुकै होस्, हाम्रो लागि हामीले चुनेर पठाएको उहाँहरू पनि सर्वसाधारण जनता हो। हाम्रो लागि उहाँलाई त हामीले चुनेर पठाएर पो प्रधानमन्त्री बनेर बस्न पाउनु भएको छ, राष्ट्रपति भन्न पाएको छ त। उहाँलाई त हामीले चुनेर पठाएको नि। त्यही भएर जसको जे सुकै छ सत्य तथ्य आएर उहाँहरूलाई नि कारवाही हुन्छ, किन हुँदैन?
तर जुन माहौल देखिया छ अब सरकारलाई समर्थन नदिने, अब अर्को सरकार बन्नको लागि पनि बहुमत पुग्ने अवस्था सायद एमाले अथवा चाहिँ रासोपासँग त्यो देखिँदैन, अन्य पार्टीहरूले समर्थन नगर्दासम्म अर्को सरकार बन्न सक्दैन।
हजुर हजुर सक्दैन। हजुर
भनेपछि यी कारबाहीका कुराहरू 2-4 दिनको मुख गिज्याउने बाटो मात्र हुन्छ कि?
अब त्यो त समयले के बताउँछ, त्यस्तो गिज्याउने बाटो मात्रै नहोला। सबभन्दा पहिला त अब सरकारमा जाने कि नजाने यो कुराको त अब अहिले भर्खर त यो शम्भुको केसले अलिकति मान्छेलाई तनाव दिरहेछ, शोकाकुल भइरहेको बेलामा यो कुरा गर्ने पनि स्थिति नभएर मात्र हो। आइतबारदेखि त सबै कुरा पनि थाहा हुन्छ। तर मैले देखे चाहिँ उहाँलाई प्रधानमन्त्रीको अफर आयो भने प्रधानमन्त्री भएर आफ्नो मान्छेहरूलाई गृह मन्त्रालय र अर्थ मन्त्रालय दिएर ल किन गर्न सक्दैन भनेर उहाँले सब फाइलहरू खोलेर यो भ्रष्टाचारी र बलात्कारी अपहरणकारीहरूलाई चाहिँ लिएर आएर ठाउँ लगाउनुपर्छ। त्यसपछि उहाँको त 4 वर्षपछि हेर्नुहोस् कुनै पनि पार्टी आउँदैन, जिरो आउँछ। अहिले नै देख्नुभयो होला जहाँ गयो नेताहरूलाई हानेका छन्, पाए म नै हान्छु। अब त्यतिसम्म मान्छे रुष्ट भइसक्यो क्या, अति भइसक्यो नि त, अति भएपछि खति हुन्छ। यो कुरा अब नेताहरूले पनि बुझिसक्नुभयो। उहाँहरूले सेक्युरिटी गार्ड त्यसै बोक्नु भयो र खै त रविजी सिङ्गल हिजो पशुपतिमा हेर्नुहोस् खुल्लै याम त्यत्रो लाखौँ जनताको भिडमा पनि हुनुहुन्थ्यो, उहाँलाई डर छैन। राम्रो काम गरेर कसैले केही गर्दैन, डराउनै पर्दैन। डर जसलाई हुन्छ नि त्यसले नराम्रो काम गरे हुन्छ, त्यस्तालाई हुन्छ डर र सेक्युरिटी दुनियाँ लिएर हिँड्नुपर्छ।
अब पछिल्लो के पनि देखिएछ भने यो जनमत पार्टी, सीके राउतको पार्टी भनिन्छ, अब जनमत पार्टीका अध्यक्ष नै अब सीके राउतसँग नै रवि लामिछानेजी भेटवार्तामा पनि जानुभयो र म हिजो मात्रै पार्टी कार्यालय पुगेको थिएँ, जनमत पार्टीको पार्टी कार्यालय राउतजीसँग पनि भेटघाट भयो।
हजुर हजुर भेटभाट भयो। हजुर हजुर
तर उहाँसँग जुन अनौपचारिक कुराकानी हुँदा होइन हामी अहिले भर्खरै सरकारलाई दिएको समर्थन फिर्ता लिने अवस्थामा चाहिँ छैनौँ, भोलि के हुन्छ त्यो भोलिले देखाउला भन्ने कुरो उहाँले गर्नुभयो।
हजुर हजुर,
भनेपछि तपाईँले चाहिँ के थाहा पाउनु भएको छ अथवा के हुन लाग्छ त्यहाँभित्र
होइन, उहाँहरूले पनि सहमति दिनुहुन्छ। यदि रविजीलाई प्रधानमन्त्री बनाइन्छ भने उहाँले सहमति दिनुहुन्छ र राष्ट्रिय जुन राप्रपाले पनि सहमति दिन्छ र ज्ञानेन्द्रजी पनि आउनुहुन्छ जस्तो मलाई चाहिँ फिल भइरहेको छ। कता कता राम्रो काम गर्ने मान्छे राम्रो कामसँग नै साथ दिन्छन् भन्ने चाहिँ मैले विश्वास लिएको छु।
भनेको? तर जस्तै जनमत पार्टीले मात्रै समर्थन दिँदैमा अथवा राप्रपाले मात्रै समर्थन दिँदैमा पनि सरकार बन्ने जुन सङ्ख्या हो त्यो त पुग्दैन नि त।
होइन, एमाले पनि त लिने भयो नि, किनभने केपीजीले आफूले दिन खोज्नु भएको त सहमति दिन खोज्नु भयो नि त, त्यसमा एमाले पनि त समावेश हुन्छ नि। यहाँ हाम्रो राजनीति
भनेको यहाँनिर त जस्तो जोडघटाउलाई हेर्ने हो भने त तपाईँको माओवादी र कङ्ग्रेस बाहेक अन्य सम्पूर्ण दलहरू स्वतन्त्र जितेका उम्मेदवारहरू पनि सबैले समर्थन दिनुपर्ने त्यो अवस्था छ। तर त्यो कन्डिसन होला
हुन्छ जस्तो लाग्छ, किनभने यहाँ चाहिँ कस्तो भने सरकार बनाउँदैमा यहाँ समय बर्बाद गर्न नलागे। सबभन्दा पहिला रविजीलाई चाहिँ अब आइतबारको कुरा हुन्छ, यो चाहिँ जाने कि नजाने भन्ने कुरा त आइतबारसम्ममा मात्रै डिक्लियर हो र यो चाहिँ अहिले बोल्ने र भन्नेमा अर्कै हुन्छ, तर आइतबार मात्रै यसको सबै टुङ्गो लाग्ला।
भनेको ठ्याक्कै अब यो हुन सक्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
छैन, नजान पनि सक्नुहुन्छ उहाँले, त्यो चाहिँ अब सन्डे मात्रै।
तर फाइदा त सरकारमा जाँदै अथवा सरकार बनाउँदै नै फाइदा होला नि,
यहाँ त सर फाइदा र बेफाइदा हेर्ने होइन नि, फाइदा हामी पैसा कमाउनु जान्ला हो र त्यहाँ लुट्न जान्ला हो र?
नै देशका जनताकै लागि पनि त फाइदा त सरकारमा जाँदा होला नि त।
देश र जनताको लागि फाइदाको लागि, त्यही देश र जनताको लागि प्रधानमन्त्री पाइयो भने त उहाँले जानु पर्यो, किनभने प्रधानमन्त्री भएपछि त उहाँले हरेक फाइल खोल्न पाउनुभयो, भ्रष्टाचारीलाई लिएर आउन सक्नुभयो, अपहरणकारीलाई लिन सक्नुभयो, बलात्कारीलाई लिएर आएर फाँसीको सजाय दिन सक्नुभयो। अब रविजीलाई के भन्नु भने संशोधन गर्नुहोस् तपाईँ कानुन र यस्ता अपराधीहरूलाई फाँसीको सजाय दिनुहोस्, भोलिदेखि यो अपराध गर्ने कम हुन्छ नि, तपाईँको अब आउने अर्को 84 सालमा तपाईँहरूलाई नै सजिलो हुन्छ भनेर यो चाहिँ हामी चाहिँ अब उहाँलाई गचगच्याउँछौँ।
अब रबि लामिछानेकै विरुद्धमा विभिन्न केसहरू चाहिँ अल्झिरहेको अवस्था छ, उनलाई नै विभिन्न आरोपहरू आइरहेको अवस्था छ।
होइन
रबि लामिछानेलाई मात्रै नभएर रासोपामा प्रवेश गरेका अथवा रासोपाका जति पनि सदस्यहरू हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको सवालमा पनि विभिन्न प्रश्नहरू उब्जिरहेको यो अवस्था छ।
होइन सर, यो त राज्य नै लागेपछि कसको बाउको के लाग्छ भने, राज्य नै एउटा व्यक्ति र एउटा पार्टीमा लागेपछि कसको के लाग्ने?
उहाँलाई अप्ठ्यारो हुँदैन?
यो त राज्यले परिचालन गरेर मान्छेहरूलाई बोल्न लगाइरहेछ नि।
तर समर्थन रबि लामिछानेकै पक्षमा देखिने होइन, सरकारमा भएको केही व्यक्तिहरू मात्र हो नि त रबिको विरुद्धमा लागिरहेको, तर पनि त गर्न केही सकेका छैनन्।
हजुर, अब जनमानस सबै रविमा छन् नि त। होइन, त्यही भन्दैछु नि सर, यो सरकार मात्रै लागेको, जनताहरू त सबै रबिको र स्वतन्त्र पार्टीमै लागेका छन् र राम्रो व्यक्तिको। ज्ञानेन्द्र शाहीलाई नि त हाई हाई गरेका छन् नि, स्वतन्त्रलाई मात्र होइन नि, राम्रो व्यक्ति चुनेका छन् कि हाम्रोलाई होइन, राम्रोलाई चुनेका छन् अहिले जनताहरूले। यो पार्टीहरूले र उसले मात्रै यो रबिको खेदो खन्यायो, किनभने यिनीहरू पैसामा परिचालित गरे आइएछ, त्यही भएर यिनीहरूले खेदो खन्यायो। यिनीहरूले खेदो खनेर केही हुँदैन। अब नेपाली जनताले नि खेदो खनेर जहाँ भेट्यो त्यहीँ पिट्छन्।
पिट्नु त्यो समस्याको समाधान नहोला
होइन, अब ऊ के गर्ने त सर? कि मर्ने कि मार्ने भन्ने नै पर्यो कि परेन त? मान्छेले कि मर्छ कि मार्छ। अस्ति घटना सुन्नुभयो होला नि त, लास्टमा आएर के गर्ने त भन्दा त्यो एउटा नर्सले डक्टरको घरमै गएर आत्महत्या गरिन् कि गरिन्, कि मर्नु पर्यो कि मार्नु पर्यो भनेर उनले आफूले मरेर भए पनि ऊ गरिन् नि। यही कुरा हो के सर, कि मर्नु पर्यो कि मार्नु पर्यो।
भनेको अब देश त्यो अन्तिम अवस्थामा पुगेको हो।
अब देश यस्तै हो भने यो यही अवस्थामा नेताहरूलाई जहाँ पाए त्यहीँ पिट्छन् मान्छेहरूले। अब यति रुष्ट भइसक्यो जनताहरू, अति नै भइसक्यो क्या।
त्यही राजनैतिक कोर्सहरूको कुरा जताततै भइराख्ने होइन, सिटको तलमाथिका कुरा अथवा सरकारमा जाने नजाने कुराहरू तलमाथि भइराख्ने, तर देश जुन आर्थिक अवस्थामा आर्थिक जर्जरतामा फसेको छ त्योपट्टि कसैको ध्यान छैन नि, रबि लामिछानेकै पनि ध्यान देखिएन नि।
हजुर, भइरहने खालि उनीहरूकै मात्रै कुर्सीको मात्रै। अनि अब फसेको छ। हजुर, कसैको ध्यान छैन। होइन सर, अब खै उसले पद उसमा जान पाएको र आफू सत्तामा जान पाएको खै सर? अहिले त सरकार बनाउने र उसमा कुर्सीको लुसाचुँडीमै यिनीहरूले सबै समय बर्बाद गर्न छ। देश र जनताको लागि के पैसा नभएर मान्छेहरू यहाँ अहिले हाहाकार भइरहेछ। यो स्थिति आइसक्यो, कसैले मतलब छैन, खालि कुर्सीको मात्रै मतलब।
तर रबि लामिछानेले पनि यो भन्न सक्थेनन्, तिमीहरूले यो आर्थिक अवस्थालाई चाहिँ सम्बोधन गर्ने भए गर तुरुन्तको तुरुन्तै, यदि गर्दैन भने मैले सडकबाट आन्दोलन म तताउँछु भनेर भन्न सक्थेनन्।
हजुर होइन, त्यो भन्ने बेला त आउँदैछ सर। पहिला सरकार जाने कि नजाने टुङ्गो लागोस् न, त्यसपछि रविजीले कदम चाल्नुहुन्छ। होइन भने हामी घचघच्या, रविजी तपाईँ यो आह्वान गर्नुहुन्छ कि हामी तपाईँलाई उ गरौँ भनेर हामी पनि दबाब दिन्छ नि। त्यसै हामीले रवि रवि भनेर 55,000 भोट दिएर उहाँलाई पठाएको होइन नि त। उहाँलाई पनि कुर्सीमा जाने, मजाले घुम्ने कुर्सीमा बसेर पहिलाको जस्तै गर्ने हो भने त उहाँ नि किन चाहियो र हामीलाई? यो चाहिँ हुँदैन सर।
तर केही दिन अगाडि महावीर पुन माइतीघर मण्डलामा आन्दोलनमा आउँदै गर्दा उनले पनि एउटा आशय आशा त गरौँ तर भर नपरौँ भन्ने किसिमको आशय जताएका थिए रबि लामिछाने स्वर्णिम वाग्लेहरूप्रति।
हजुर,
तपाईँ के भन्नुहुन्छ, त्यो साँच्ची नै भर पर्न मिल्ने खाले आशा गर्न नहुने हो
होइन, आशा त गर्नै पर्छ, किनभने आशा गरेरै हामीले 55,000 भोट दिएर उहाँले जिताएको छ। आशाकै केन्द्रबिन्दु हामीले रविजीलाई देखाएको छौँ नि त अहिले। उहाँले त्यस्तो निराशा त नगर्नु होला। मलाई त 100% बिलिभ छ नि उहाँले निराशा चाहिँ कसैलाई गर्नुहुन्न। आशाको किरण हामीले बत्ती बालेका छौँ, त्यो बत्ती जगमगाएर आउँछ। अब हेर्नुहोस्, कुनै अब धेरै दिन लाग्दैन, छिट्टै आउँछ।
भनेको जनताहरूको समस्याको सम्बोधन हुन्छ।
सम्बोधन रविजीले गर्नुहुन्छ र हामी गर्न बाध्य गराउँछौँ।
हस्, समय र संवादको लागि बिनुजीलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।